धन्नै गएन म खोलातिर। यति खुट्टो लड्के खोल्सा गइन्छ त। के साह्रो। ए गएँ म त भन्दा
त्यहाँ चुलाको
ए भारी ठुलो भयो क्या मेरो, फेरि मेरो भारी ठुलो भएछ। यहाँ त पहिरो गएको कि। दुईजना अघि अघि, दुईजना पछि पछि आउनुभएको छ, दुईजना पछि पछि। बाटो छैन, भित्र साँच्चै। अब आइसक्यो त, कुलो आइसक्यो, बाटो आइसक्यो, बाटो आइसक्यो। अडिएर आउनु घाँसको बारीसित तलतिर गइ उठ्न सकिन्न फेरि। हाम्रो तुलसाले त परा हिँड्ने बानी लाग्छ, खट्टा खट्टा हिँड्छ त। ए बाटै चाहिन्न त है उसलाई त, अन्दाजले हिँड्छ त, अन्दाजले।
हेर्नु त अनि
ए अलि बुटाहरू छ नि, अलि होला फेरि। अब आइयो, अब कुलो आइयो, अब सिधा, अब सहिलो बाटो।
यो बाटो गरी कस्तो बनाउन ठुला बाटो कि सबै चोर्छ।
बाटो त पहिला पहिला गोरेर थियो कि मान्छे नआउने, मान्छे आउनु छोडिदियो, डर लाग्छ त एक्लै आउनु, दाले च्याप्प साँचो लान्छ फेरि। यहाँ पनि छैन बाटो। यहाँले घडी पर आउने गेट लगाएको
साइलोको वाइफाई यहाँ कति भित्र
यति वारिपारि आइछन्। सबै जङ्गल छ, घनघोर जङ्गल पुरै। आपा यता तल माथि साइड सबै। सिधै खोलामा झरेर खोलाबाट पारी बल्ल जाने, पारी गाउँमा खोलामा झर्नुपर्छ। अझ लाग्छ अलि खोलामा झर्न त। अहिले खरबारी पार गरिरहेन आफ्नो हो, यहीँबाट हाम्रो बल्ल खरबारी सकियो बल्ल हाम्रो।
यो सालबाट यता हाम्रो घर छैन अरूको। यहाँ हेरे, यहाँ त बाटो बन्द छ त, पुरा निहुरी पारेर जानुपर्छ, पुरै
हेर्नुपर्छ कि
बच्चा नै गर्नुपर्छ बिस्तारै मिल्छ।
के पनि
अँ के ढाल्न पानी काट्न पानी हुने के अरे, ए हातले पनि भाँचिने रहेछ त। निहुरी पारेर, निहुरी पारेर।
ठिक
कोही पर्नु
हो आयो। उहाँको गाउँ हाम्रो गाउँ पाथी डाँडामा। ए तल खोलामा झरेर जङ्गलै छ माथि, ऊ उहाँ पारीको देखिएन, अझ माथि छ, माथि। यहाँ चाहिँ घाँस पलाएको रहेछ है दामी। अनि सर्प देखेको थिएँ बाटोमा, सर्प सर्प धेरै देखिन्छ, हिजो पनि सर्प देखिएको थियो। मेन रोडमा आइयो है, अब मोटरबाटो आइयो बल्ल। कति धेरै त टाइम त धेरै भएको छैन अझ है, 14:31, 2:30 भयो बल्ल त होइन त। ए मेरो यहीँ छ सर्प त, कत्रो गयो त।
अँ त्यसै